दर्शकवृन्द, सूर्य धनु राशिमा रहेका बेला पशुपतिनाथ मूल मन्दिरमा मंगलबार रातभर विधिपूर्वक धनुर्मास पूजा आराधना गरिँदैछ। पुस महिनाभर सूर्य धनु राशिमा हुन्छन्। प्रत्येक वर्ष पुस महिनामा साइत जुराएर पशुपतिनाथ मूल मन्दिरमा धनुर्मास पूजा आराधना गर्ने परम्परा छ। धनुर्मास पूजा गर्नु अघि मंगलबार बिहान पशुपतिनाथलाई चिसोबाट बचाउन तातो पानीले स्नान गराउने कार्यक्रम रहेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। बाला चतुर्दशीदेखि चिसो लाग्ने भएकाले पशुपतिनाथलाई तातो पानीले स्नान गराउने परम्परा छ। पानीमा बस्ने माछा समेत चिसोबाट बच्न पानीको सतह मुनि बस्ने मिन 50को समयमा पशुपतिनाथलाई पनि चिसोबाट बचाउन धनुर्मास पूजा सहित खिचडी खुवाउने वैदिक सनातनी परम्परा छ। परम्परा अनुसार मंगलबार रातिदेखि बिहानसम्म धनुर्मास पूजा गरिने कोषका प्रवक्ता कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले जानकारी दिए। धनुर्मास पूजापछि गेडागुडीबाट बनेको खिचडी पशुपतिनाथलाई खुवाइन्छ। मंगलबार रातभर धनुर्मास पूजा गरेपछि बुधबार पशुपतिनाथलाई उपवास राख्ने गरिन्छ। बुधबार अपराह्न 12 बजेदेखि मन्दिर बन्द गरिने उनले बताए। उनका अनुसार उपवासका दिन बिहानै महादेव शिवपुरी डाँडामा गएर तोरीको तेल लगाएर घाममा सायन गर्ने गरेको धार्मिक विश्वास समेत रहेको छ। यसै विश्वासमा बुधबार बिहानै पशुपतिनाथलाई तोरीको तेल लगाइन्छ। बेलुकी भने शिवपुरी डाँडाबाट घाम तापेर फर्किने विश्वासमा आरती गरिन्छ। बिहिबार बिहानदेखि नियमित पूजा आराधना गर्ने कार्यक्रम रहेको कोषले जनाएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.